प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री को आउने हो, त्यो त चुनावबाट आउने हो। यदि त्यो मान्छे नेपाली जनता, नेपाली राष्ट्र, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताप्रति कमिटेड हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्ने चेक एन्ड ब्यालेन्सको विधि बेगर र त्यस्तो प्रधानमन्त्री आइसकेपछि उसका कामहरूलाई संविधानले मा लेखिए बमोजिम चेक एन्ड ब्यालेन्स गर्ने राष्ट्र प्रमुख जो दुई सारतत्व र चार आयामलाई मान्ने राष्ट्र संस्था पनि हुन सक्छ, अथवा त्यस्तो राष्ट्र संस्था जसले राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको संरक्षक हुने त्यस्तो राष्ट्र संस्था नआइकन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कन्सेप्ट घातक हुनेछ। देशको निम्ति सही हुने
नेपालमा राज संस्था बिना प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु घातक हुन्छ।
त्यो त घातक हुन्छ। 46 सालदेखि त्यता देशलाई बलियो बनाउने, देशको स्वतन्त्रता, सार्वभौमिकतालाई जोगाउने शान्ति क्षेत्रको प्रस्तावलाई कसले खारिज गर्यो? 31 सालमा राजा वीरेन्द्र वीरविक्रम शाहदेवले प्रस्तावित गरेको नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने यो उपयुक्त देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई बल पुर्याउने यो प्रस्तावलाई खारेज गर्ने को? यिनै संसदवादी दल हुन्। काङ्ग्रेस हो, एमाले हो, माओवादी पछि आयो, माओवादी हो, यस हो र अरू मान्छेहरू हुन्। एक यसले खुकुलो नागरिकता र आइएनजिओको खेल मैदान बनाउने को? यिनै दलहरू हुन्। देशका पछि 78 सालको फागुन 15 गते आएर एउटा 11 बुँदे ल्याप्टो टाँसेर नेपालको संविधानलाई एउटा विदेशी मुलुक संयुक्त राज्य अमेरिकाको संविधानको मातहत राखेर नेपाललाई नवउपनिवेश बनाउने त्यो एमसिसी नेपाल सरकार बीचको सम्झौतालाई अनुमोदन गर्ने को? नेपालको उत्तरी छिमेकी मुलुक समाजवादी चीनलाई घेर्ने ठोक्ने रणनीतिलाई मद्दत पुर्याउने अनगिन्ती कुराहरू त्यो एमसिसी र नेपाल सरकारको सम्झौतामा छन्। त्यसलाई संविधानद्वारा पास गरेर त्यसलाई कानुनको रूप दिने को? काङ्ग्रेस, एमाले, माओवादी, यस मधेसी दल यिनी त हुन् नै। हाम्रा सारा डेटाहरू चाहिँ विदेशीहरूको हातमा पुर्याउने को? राष्ट्रिय सुरक्षालाई खतरा पार्ने को? यो काम त राजाले गरेको त होइन। त्यसले गर्दा 46 सालदेखि यता दलहरूको स्वार्थ, सत्ता स्वार्थ, यिनीहरूको भ्रष्ट चरित्रको कारणले गर्दा नै आज देश चाहिँ डेमोक्रेसीको, खोक्रो डेमोक्रेसीको बाढी भएको छ, तर राष्ट्र कमजोर बनेको छ। राष्ट्र यति कमजोर बनेको छ कि अहिले तपाईँ देख्नुहुन्छ एउटा नेपालले समर्थन नगर्ने एउटा तथाकथित फ्री टिबेट मुभमेन्टको पैसा खाने र नेपालमा जति खर्च गए पनि सरकारले बेयर गर, बेयर गर्न सक्दैन, म पैसा व्यवस्था गर्छु भन्ने एउटा अतिमाथि महाशक्तिहरूको कोषको प्रतिनिधि सरकार बाहिर रहेर अहिलेको सुशीला कार्कीको सरकारलाई सञ्चालन गरिरहेको छ। यो संविधानमा परिवर्तन नगरिकन, यो व्यवस्थामा आवश्यक परिवर्तन नगरिकन मौजुदा कानुनभित्र रहेर नै चुनाव गर्ने हातखुट्टा बाँधिएको यो सरकार हो। र जेनजी समूहका नेताहरूले के बुझ्नुपर्छ भने त्यो यो सरकार बनाउनमा उहाँहरूको संलग्नता थियो। त्यो पानी बाँड्ने मान्छे जो उहाँहरूको सहयोगी थियो, अहिले त्यो पानी बाँड्ने मान्छे अहिले उहाँहरूको निर्देशक बनेको छ।
हुन्थ्यो स्वयंसेवक हो।
म पानी बाँड्न आएको स्वयंसेवक मात्रै भनेका हुन् र पछि त के भने सबैको हर्ताकर्ता भएका छन्। अहिले आएर त अस्तिसम्ममा त सरकारले सकेको खर्च गरोस्, थप खर्च पुगेन भने म खर्चको व्यवस्था गर्छु भनेर उता अर्को वैकल्पिक सरकार, सुपर सरकारको रूपमा आइरहेको छ त्यो मान्छे। त्यो मान्छे 38 वर्षको गुरुङ मात्रै होइन, त उसको पछाडि चाहिँ राज्यले नभएको खर्च जुटाइदिने शक्ति भएको संस्थाको त्यो प्रतिनिधि भएर आएको छ। के जेनजी समूह यस्तो हो?
वर्तमान समसामयिक विषयमा कुराकानी गर्न हाम्रो बिचमा सिपी मैनालीजी हुनुहुन्छ। स्वागत छ हजुरलाई।
बहुत धन्यवाद।
विशेष गरी यो जेनजीको आन्दोलनपछि नयाँ सरकार पनि बन्यो, जेनजीहरूकै माग अनुसार सरकार बन्यो भन्ने कुरा छ। उनीहरूले भ्रष्टाचारको विषय उठाथे त्यति बेला जेनजीहरूले आन्दोलन गर्दा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा उठाथे र अहिलेको वर्तमान सरकारले भ्रष्टाचारीहरूलाई समात्ने पनि छाँटकाँट देखाएन।
र हाम्रो जुन माग कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको त्यो निर्वाचन हुनपर्छ भनेको प्रधानमन्त्री, अहिलेकी प्रधानमन्त्री सुशीला कार्कीले नै निर्वाचन हामीले गर्छौँ, जुन चाहिँ संसदीय निर्वाचन भन्ने किसिमको उहाँको सम्बोधनमा पनि त्यो कुरा आयो। त्यसपछि जेनजीहरू अब फेरि हामी आन्दोलन गर्छौँ भनिरहेछन्। पुराना दलहरू आफ्नो वक्तव्य जारी गरिसकेका छन्, उनीहरू आफ्नो तयारीमा विभिन्न कमिटीहरूको बैठक डाकिरहेको अवस्था छ। जेनजीहरूले फेरि आन्दोलन गर्नुपर्ने परिस्थिति, जेनजीहरूकै सरकार बन्यो जेनजीहरूकै अनुसार भन्ने कुरा, उनीहरूको कार्यकारी र भ्रष्टाचारीलाई कारवाही गर्ने मुद्दा ओझेलमा पऱ्यो भन्ने कुरा छ नि, यसलाई कसरी निहालिरहनु भएको छ तपाईँहरूले?
जुन जेनजी पुस्ताका विद्रोही युवाहरूको कुरा हो, त्यसमा केही दम छ, दम नभएको कुरा, आधार नभएको कुरा होइन। तर म उहाँहरूलाई चाहिँ उहाँहरूले नै देखेको कुरा के उजागर गर्न चाहन्छु भने, अब उहाँहरूको यो आन्दोलन जसले चाहिँ संसदीय दलको सिन्डिकेटलाई ध्वंस गरिदियो, 1 नम्बर र 2 नम्बर दलका गठबन्धनलाई पनि घुँडा टेकायो, दलहरूलाई तिरस्कार गर्यो, उनका नेताहरूलाई लाञ्छित गर्यो र उनीहरूको भन्नाफोर, उनीहरूको भ्रष्टाचारी आचरणलाई नाङ्गेझार पार्यो। तेस्रो कुरा। र अहिले एउटा के भने हातखुट्टा बाँधिएको सरकार बनेको छ। म जेनजी समूहका विद्रोहीहरू र उनका सहयोद्धाहरूलाई के बताउन चाहन्छु भने, तपाईँहरूले नै हातखुट्टा बाँधिएको सरकार बनाउन त सहमत हुनुभयो कि यस वास्तवमा यो जेनजी समूहका मानिसहरूले भ्रष्टाचारको विरोध गरेको थिए, शासकीय स्वरूपमा पनि अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा गरेको थिए, स्थानीय तहको निर्वाचन गैरदलीय होस् भनेका थिए आदि इत्यादि कुराहरू छन्। र त्यो यी कतिपय कुराहरू चाहिँ यी मागहरू कतिपय मागहरू चाहिँ त्यसलाई सम्पूर्णतामा हेर्नुपर्ने हुन्छ होइन। कतिपय कुराहरूमा जस्तो भनौँ न, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री सहित कस्तो राष्ट्र प्रमुख भन्ने प्रश्न आउँछ। यसमा उहाँहरूले केही बोल्नु भएको छैन। तर पनि के भने यी कुराहरूलाई समाधान गर्ने गरी यो भनौँ न सुशीला कार्कीजीको यो सरकार बनेकै होइन। यो सरकार त संविधानभित्र छिराएर त्यसमा राष्ट्रिय एकताको सम्वर्धन गर्ने र संविधानको संरक्षण गर्ने राष्ट्रपतिमा निहित अधिकारलाई प्रयोग गर्दै यो सरकार बनेको हो। यताउता जोर जबरजस्ती गरेर यसलाई संविधानभित्रको बनाइएको छ। र यसो गरेर के गर्न खोज्यो भनेदेखि यो आलोच्य प्रजातान्त्रिक व्यवस्थामा पनि कुनै परिवर्तन नगर्ने, किन संविधान यही अन्तर्गतपछि यसले जुन सिस्टम दिएको छ, जस्तो शासकीय स्वरूप दिएको छ, जस्तो चुनाव प्रणाली छ, यी सबै जस्ताको तस्तै रहने भने यो संविधानमा परिवर्तन नगरिकन, यो व्यवस्थामा आवश्यक परिवर्तन नगरिकन मौजुदा कानुनभित्र रहेर नै चुनाव गर्ने हातखुट्टा बाँधिएको यो सरकार हो। र जेनजी समूहका नेताहरूले के बुझ्नुपर्छ भने त यो सरकार बनाउनमा उहाँहरूको संलग्नता थियो। त्यो पानी बाँड्ने मान्छे जो उहाँहरूको सहयोगी थियो, अहिले त्यो पानी बाँड्ने मान्छे अहिले उहाँहरूको निर्देशक बनेको छ, सुजन गुरुङ,
सुदन गुरुङ। जुन त विपद व्यवस्थापनमा जुन हिसाबले उनले निर्देशन दिए त्यो मन्त्रालयमा पुगेर विपद व्यवस्थापनमा यो पनि सुरक्षा, राष्ट्रिय सुरक्षासँग पनि चुनौती भयो भनेर एमालेका नेताहरू पनि बोलिरहेछन्।
यो सबैले बोल्नुपर्छ। त्यो सुदन गुरुङ 38 वर्षको मान्छे न जेनजी समूहभित्र पर्छन्, न उनले सुरुमैदेखि नै म जेनजी समूहमा रहेको थिएँ भनेका छन्, म पानी बाँड्न आएको स्वयंसेवक मात्रै भनेका हुन्।
हुन त स्वयंसेवक हो।
र पछि त के भने सबैको हर्ताकर्ता भएका छन्। अहिले आएर त अस्तिसम्ममा त सरकारले सकेको खर्च गरोस्, थप खर्च पुगेन भने म खर्चको व्यवस्था गर्छु भनेर उता अर्को वैकल्पिक सरकार, सुपर सरकारको रूपमा आइरहेको छ त्यो मान्छे। त्यो मान्छे 38 वर्षको गुरुङ मात्रै होइन, त उसको पछाडि चाहिँ राज्यले नभएको खर्च जुटाइदिने शक्ति भएको संस्थाको त प्रतिनिधि भएर आएको छ। के जेनजी समूह यस्तो हो? त्यही कारण मैले के भन्न चाहन्छु भने यस्ता मान्छेहरूलाई लिएर राष्ट्रपतिले तत्कालीन प्रधानमन्त्री केपी ओलीले राजीनामा दिएपछि संविधान अन्तर्गतकै 76 को 2 अन्तर्गत नै नेपाली काङ्ग्रेसको सरकार बनाउने कुरामा राष्ट्रपति तल्लीन भएर लागे। जबरजस्ती संसद बाहिरबाट बनेको प्रधानमन्त्रीलाई संसदकै म्यान्डेट भनेर व्याख्या गरे र अनि दलहरूको सहमतिमा, काङ्ग्रेस एमाले माओवादी यसको सहमतिमा उनले भनेका छन् यो संविधानभित्रबाट दलहरूको सहमतिमा बनेको सरकार हो भनेका छन्। र यो सहमति, यस्तो सहमतिमा यो हातखुट्टा बाँधिएको सरकार बनाउनु भने त जेनजी समूहका नेताहरू नै रहेका छन् नि त, उहाँहरू नै संलग्न भएर यस्तो हातखुट्टा बाँधिएको सरकार बनाएका छन्। र अहिले आएर उहाँहरूले चाहिँ यो हातखुट्टा बाँधिएको सरकारले, यो संविधानभित्र कैद भएको सरकारले, यो सिस्टमभित्र कैद भएको सरकारले, अहिलेकै ऐन कानुनभित्र कैद भएको सरकारले, राष्ट्रपतिले यी सिधै बनाएका छन्, मैले अध्यादेश आए पनि चुनाव सम्बन्धी अध्यादेश बाहेक अरू अध्यादेशलाई मैले इन्टरटेन नै गर्दिनँ भनिसकेका छन्। अनि यस्तो सरकारले कसरी जेनजी समूहले उठाएका कतिपय प्रगतिशील मागहरू, कतिपय अग्रगामी मागहरू कसरी सम्बोधन गर्न सक्छ? यो त जेनजी समूहहरूले आफूले नै खडा, आफूले नै आफ्नो खुट्टामा भन्नु साङ्लो लगाएको सरकार हो। त यस्तो स्थितिमा दुईटा कुरा हुन् कि त जेनजी समूहले चाहिँ ठिक छ, अहिले हाम्रो परिवर्तनको एजेन्डा राखेर चुनावमा जान्छौँ, अब परिवर्तनका एजेन्डाको आधारमा चुनाव लड्छौँ, अधिकतम एजेन्डा मिल्नेसँग मिलेर चुनाव लड्छौँ र चुनावबाट जे रिजल्ट आउँछ, जति सांसदहरू भन्न प्रतिनिधि सभामा पुग्छन् उनीहरूले परिवर्तनको निम्ति आवाज उठाउँछन् र एउटा व्यवस्थित राजनीतिक जनआन्दोलनको माध्यमबाट हामीहरू परिवर्तनमा जान्छौँ भनेर कि त त्यसमा सन्तुष्ट भएर आफ्नो एजेन्डा लिएर चुनावमा आउनु पर्यो। त्यो होइन भने उनीहरूका मागहरू के के हुन्?
उनीहरूको त भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचारीहरूलाई कारवाही गर्न पर्यो, जेल हाल्न पर्यो।
ठिक छ,
जुन 23 गतेको नरसंहार भयो त्यसका हत्याराहरू उनीहरूले त तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखकहरूलाई जेल हाल्न पर्यो भन्ने कुरा छ भने कार्यकारी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री उनीहरूको माग त प्रष्ट छ।
ठिक छ, अनि यसो ठिक छ, एउटा कुरा के भने म त्यसमा पनि आउँछु, तर उहाँहरूका माग कम्प्लिट छैनन् होइन। ठिक छ, ती प्रगतिशील अहिलेको परिवर्तनका विषयहरू त जरुर हुन् र मैले के भन्नु भने उहाँहरूले सङ्गतिपूर्ण मागहरू उठाउनु पर्यो। नेपाल जस्तो उत्पीडित मुलुकमा, भूराजनीतिक रूपले संवेदनशील मुलुकमा, जुन मुलुकलाई यसलाई खाउँ खाउँ भनेर होइन विगत लगभग विगत 7-8 दशकदेखि नै कतिपय बाह्य विदेशी शक्ति लागेका छन्, यसलाई सिक्किम जस्तो बनाउने, भुटान जस्तो बनाउने अथवा यसलाई फिजी जस्तो बनाउने डिजाइनमा पनि कतिपय बाह्य शक्तिहरू लागेकै छन्। कतिपयहरूले यसको स्वतन्त्र सार्वभौमिक सत्तालाई औपचारिक ढङ्गले अपहरण नगरे पनि यसलाई मुठीको माखो, नाटोको युक्रेन बनाएर यसलाई युद्ध मैदान बनाउने शक्ति पनि क्रियाशील भएकै छन्, क्रियाशील छन्। र हो, यो म मान्दछु कि अहिले जुन विद्रोह भयो, यो क्रान्तिभन्दा पनि एउटा विद्रोह हो, आक्रोशको विस्फोट हो, जसका सुरुमा एकदम मागहरू बडो सीमित थिए। भ्रष्टाचारको अन्त्य, सुशासन, भ्रष्टाचारीमाथि कारवाही जस्ता कुराहरू थिए। समयक्रममा त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री थपियो, त्यसमा स्थानीय तहको निर्वाचन गैरदलीय भन्ने थपियो। कतिपय ती राम्रै कुरा थपिए पनि ती कुराहरूलाई कार्यरूप दिनको निम्ति त्यसको जोडाहरू पनि हुनु जरुरी छ। हाम्रो जस्तो भूराजनीतिक संवेदनशीलता भएको मुलुक, हाम्रो जस्तो भूपरिवेष्टित मुलुक, हाम्रो जस्तो एउटा दक्षिणको छिमेकी धेरै अप्ठ्यारो छिमेकी भएको मुलुक, हाम्रो जस्तो मुलुक जसलाई स्वतन्त्र राखे पनि यसलाई युक्रेन बनाउन तल्लीन मुलुकले घेरिएको ठाउँमा यदि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँछौँ भने देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई ग्यारेन्टी गर्ने चेक एन्ड ब्यालेन्सको विधिसहित आउनुपर्छ एक। र त्यस्तो स्थितिमा यदि त्यस्तो स्थिति आउने हो भने देशमा राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालन गर्ने राष्ट्रवादी राष्ट्र प्रमुख हुनुपर्छ। चाहे त्यो राष्ट्रवादी राष्ट्र प्रमुख परम्परागतवादी राज संस्था होस्, यस्तो राज संस्था जसले 2063 साल वैशाख 10 गते त्रिपक्षीय सहमतिबाट एउटा उन्नत डेमोक्रेसीमा कमिटेड रहेको छ, राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै हो भन्ने कमिटमेन्ट छ त्यो राज संस्थाको। र त्यसका अरू चारवटा आयामहरू स्वतः प्रष्ट छन् कि हाम्रो डेमोक्रेसीले राष्ट्रियताको रक्षा गर्नुपर्छ, हाम्रो डेमोक्रेसीले डेमोक्रेटिक मूल्य मान्यतालाई कार्यान्वयन गर्नुपर्छ, हाम्रो डेमोक्रेसीले जातीय संविधानद्वारा जातीय पहिचान, समानता र समावेशीकरण दिनुपर्छ, प्लस यसले जातीय जातपातीय कास्टिस्ट विभेद, छुवाछुत, बहिष्करण, वञ्चितीकरणलाई उन्मूलन गर्नुपर्छ र यसले जनजीविकालाई निरन्तर उन्नयन गर्दै जानुपर्छ। यी चारवटा आयाम र अघि मैले अहिले भने चारवटा आयाम र दुईटा सारतत्व भएको, फेरि मैले दोहोऱ्याएँ, दुईटा सारतत्व भनेको जनता नै सार्वभौमिक सत्ताको स्रोत हो, जनता नै राजकीय सत्ताको स्रोत हो भन्ने दुईटा सारतत्व भएको र चारवटा आयाम भन्नाले हाम्रो डेमोक्रेसीले राष्ट्रियतालाई जोगाउनुपर्छ, जुन 46 सालदेखि यता राष्ट्रियता हाम्रो डेमोक्रेसीले जोगाएन। हाम्रो डेमोक्रेसीले डेमोक्रेटिक मूल्य मान्यतालाई कार्यान्वयन गर्नुपर्छ, जसलाई चाहिँ दलहरूले मूल्य मान्यतालाई कार्यान्वयन गरेनन्, मैले व्याख्या गरिनँ। तेस्रो कुरो, यसले संविधानद्वारा जातीय पहिचान, समानता र समावेशीकरण दिनुपर्छ र साथसाथै जातपातीय आधारमा गरिने विभेद, छुवाछुत, बहिष्करण, वञ्चितीकरणलाई उन्मूलन गर्नुपर्छ र प्लस अन्तिम चौथो कुरा, यसले जनजीविकालाई उन्नयन गर्नुपर्छ। यी चारवटा आयाम र सुरुमा भनेका दुईटा सारतत्व भएको उन्नत डेमोक्रेसीलाई मान्ने राज संस्थालाई नल्याइकन यो चेक एन्ड ब्यालेन्सको विधिसहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री देशको निम्ति सही हुने,
ए नेपालमा राज संस्था बिना प्रत्यक्ष निर्वाचित कार्यकारी ल्याउनु घातक हुन्छ।
त्यो त घातक हुन्छ। र यसले के भने यदि देशै नचाहने हो भने तपाईँलाई म एकदम प्रष्टै भन्छु, आखिर दलहरूले 2046 सालदेखि यता, त्योभन्दा अगाडिको कुरा मैले भनिनँ, लामो हुन्छ, 46 सालदेखि यता देशलाई बलियो बनाउने, देशको स्वतन्त्रता सार्वभौमिकतालाई जोगाउने शान्ति क्षेत्रको प्रस्तावलाई कसले खारिज गर्यो? 31 सालमा राजा वीरेन्द्र वीर विक्रम शाहदेवले प्रस्तावित गरेको नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने यो उपयुक्त देशको स्वतन्त्रता सार्वभौमिकता अखण्डतालाई बल पुर्याउने यो प्रस्तावलाई खारेज गर्ने को? यिनै संसदवादी दल हुन्। काङ्ग्रेस हो, एमाले हो, माओवादी पछि आयो, माओवादी हो, यस हो र अरू मान्छेहरू हुन्। एक, यसले खुकुलो नागरिकता र आइएनजिओको खेल मैदान बनाउने को? यिनै दलहरू हुन्। देशका पछि 78 सालको फागुन 15 गते आएर एउटा 11 बुँदे ल्याप्टो टाँसेर नेपालको संविधानलाई एउटा विदेशी मुलुक संयुक्त राज्य अमेरिकाको संविधानको मातहत राखेर नेपाललाई नवउपनिवेश बनाउने त्यो एमसिसी नेपाल सरकार बीचको सम्झौतालाई अनुमोदन गर्ने को? त्यसका अरू धेरै पक्षहरू छन् जसले चाहिँ उसलाई नेपालमा आफ्नो, भनौँ न, आफ्नो बैरी, काल्पनिक बैरी, अमेरिकाको काल्पनिक बैरी, नेपालको उत्तरी छिमेकी मुलुक समाजवादी चीनलाई घेर्ने ठोक्ने रणनीतिलाई मद्दत पुर्याउने अनगिन्ती कुराहरू त्यो एमसिसी र नेपाल सरकारको सम्झौतामा छन्। त्यसलाई संविधानद्वारा पास गरेर त्यसलाई कानुनको रूप दिने को? काङ्ग्रेस, एमाले, माओवादी, यस मधेसी दल, यिनी त हुन् नै। त्यसपछि हाम्रो मुलुकमा दुईटा बजेट चलाउने नीति लागू गर्ने को? सूर्यबहादुर थापा, बाबुराम भट्टराई प्लस प्रचण्डजी। यिनीहरूले अहिले नेपालमा अहिले आएर एउटा 20 करोडसम्मका अनेकौँ प्रोजेक्टहरू एउटा विदेशी मुलुकको इम्बेसीले छानेर नेपाल सरकारका कर्मचारीले लागू गर्नुपर्ने जुन सिस्टम ल्याएको छ, यो ल्याउने को? 10,000 मेगावाट विद्युत बिक्री गर्ने नाउँमा, विद्युत बिक्री गर्ने नाउँमा नेपालको जलस्रोत र नेपालको जलविद्युत उत्पादनलाई एउटा विदेशी मुलुकको मोनोपोलीमा पुर्याउने तमसुकमा सही गर्ने को? यो राष्ट्रिय परिचय पत्र जसमा हाम्रा सबै बायोडाटाहरू रहन्छन्, नागरिकतालाई उन्मूलन गर्ने उद्देश्यको साथ यो राष्ट्रिय परिचय पत्र अगाडि सारेर हाम्रा सारा डेटाहरू चाहिँ विदेशीहरूको हातमा पुर्याउने को? राष्ट्रिय सुरक्षालाई खतरा पार्ने को? अहिले नेपालमा जरुरी नै नभएको गाडीमा इमोर्स नम्बर ल्याएर जनतालाई खुइल्याउने, जनतालाई खौरेर पैसा लिनको निम्ति विदेशी कम्पनीलाई ठेका दिने र हाम्रो गर्ने को?
तर कतिपयले भनिरहेछन् जनतासँग प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने ऊ सबै जनतासँग उत्तरदायी हुन्छ र उसले देश विकास गर्छ, राष्ट्रघात गर्दैन भनिरहेछन्।
त्यो एउटा कुरा गर्छ गर्दैन त्यो कसैको मनमा कोही पस्न सक्दैन। भने यति धेरै काम गरेर देशलाई नव उपनिवेशिक जस्तो बनाउने को? काङ्ग्रेस, एमाले, माओवादी, यस र अरुणका सहयोगी दलहरू न हुन्। यो काम त राजाले गरेको त होइन। त्यसले गर्दा 46 सालदेखि यता दलहरूको स्वार्थ, सत्ता स्वार्थ, यिनीहरूको भ्रष्ट चरित्रको कारणले गर्दा नै आज देश चाहिँ डेमोक्रेसीको, खोक्रो डेमोक्रेसीको बाढी भएको छ, तर राष्ट्र कमजोर बनेको छ। राष्ट्र यति कमजोर बनेको छ कि अहिले तपाईँ देख्नुहुन्छ एउटा नेपालले समर्थन नगर्ने एउटा तथाकथित फ्री टिबेट मुभमेन्टको पैसा खाने र नेपालमा जति खर्च गए पनि सरकारले बेयर गर, बेयर गर्न सक्दैन, म पैसा व्यवस्था गर्छु भन्ने एउटा अतिमाथि महाशक्तिहरूको कोषको प्रतिनिधि सरकार बाहिर रहेर अहिलेको सुशीला कार्कीको सरकारलाई सञ्चालन गरिरहेको छ। यस्ता अरू धेरै विदेशी फन्डेड आइएनजिओका प्रतिनिधिहरू, तिनका त्यस्तो आइएनजिओका नेता कार्यकर्ताहरू अहिले सरकारका मन्त्रीहरू बनेका छन्, एक दुई बाहेक। तिनीहरू कोबाट परिचालित छन्? त्यसरी आज देश चाहिँ नेपाल नेपालै नाम रहे पनि नेपाली पोसाक लगाउने मान्छे नै मन्त्रीमण्डलमा भए पनि यिनीहरूले कसको इन्ट्रेस्ट बोक्छन्? अहिलेको यो सरकारलाई आइएनजिओको सरकार भनिरहेका छन्। आइएनजिओको सरकार भनेको आइएनजिओलाई फन्डिङ गर्ने पावरहरूको सरकार हो, जसको एउटा नाङ्गो प्रतिनिधि भनेको सुदिन गुरुङ हो। उसँग कुनै पोर्टफोलियो छैन। तपाईँ हामीले हेर्दा हेर्दै त्यो मान्छे यो मन्त्री नेपाल अहिलेको मन्त्री परिषदको सदस्य होला कि भन्ने डर छ, जो चाहिँ नेपाली जनताको हित र नेपाली जनताको अधिकार प्रयोग गर्ने होइन। सक्छ भने सरकारले खर्च गर, सक्दैन भने म व्यवस्था गर्छु भन्ने मान्छे हो। यसरी देशलाई 46 सालदेखि यता दलहरूको सङ्कीर्ण स्वार्थले गर्दा, सत्ता स्वार्थले गर्दा, पैसा लोभले गर्दा यिनीहरूले अघि भनिएका जस्ता कामहरू एकपछि अर्को गर्दै देशलाई कमजोर बनाइरहेका छन्। देशलाई विदेशीको खेल मैदानबाट युद्ध मैदानमा बनाउन परिणत गर्ने उनीहरूले कोसिस गरिरहेका छन्। यस्तो स्थितिमा जुन भइरहेको छ, यस्तो स्थितिमा पनि हामीहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री को आउने हो, त्यो त चुनावबाट आउने हो। यदि त्यो मान्छे नेपाली जनता, नेपाली राष्ट्र, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताप्रति कमिटेड हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्ने चेक एन्ड ब्यालेन्सको विधि बेगर र त्यस्तो प्रधानमन्त्री आइसकेपछि उसका कामहरूलाई संविधानले मा लेखिए बमोजिम चेक एन्ड ब्यालेन्स गर्ने राष्ट्र प्रमुख जो दुई सारतत्व र चार आयामलाई मान्ने राष्ट्र संस्था पनि हुन सक्छ, अथवा त्यस्तो राष्ट्र संस्था जसले राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने र देशको स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको संरक्षक हुने त्यस्तो राष्ट्र संस्था नआइकन प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कन्सेप्ट घातक हुनेछ। अहिले यति धेरै जनताले बोलिरहे पनि, यति धेरै नागरिकहरू र राजनीतिज्ञहरूले खबरदारी गरिरहे पनि 46 सालदेखि यता त एकपछि अर्को गर्दै मैले अघि भने जति त्यस्ता धेरै यति धेरै कामहरू गरियो कि देश अहिले कमजोर बनेको छ र विदेशीहरूको खेल मैदानबाट युद्ध मैदानमा परिणत गर्न गइरहेको छ भने अहिलेको यो स्थितिमा यो शासकीय स्वरूप अवश्य नै स्थिर सरकार दिने किसिमको छैन। 7 सालपछि पनि हामीले वेस्टमिनिस्टर प्रणाली अपनायौँ, जनताले सांसद छान्ने, सांसदले प्रधानमन्त्री छान्ने। हामी 7देखि 17 सालपछि, 17 सालपछि 46 सालसम्म, 46 पछि 63 सालसम्म, 63 पछि 10 वर्ष अन्तरिम सङ्क्रमणकाल र त्यसपछि 72देखि अहिलेसम्मका यी 4 अवधिमा हामीले कहिले पनि स्थिर सरकार पाएनौँ। त यो वेस्टमिनिस्टर प्रणालीले स्थिर सरकार दिइरहेको छैन। स्थिर सरकार अब अनि एउटा उपयुक्त शासकीय स्वरूप निर्धारण गरेर अपनाएर स्थिर सरकार र राष्ट्रवादी राष्ट्र प्रमुख नबनाउने हो भने न त देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डता जोगिन्छ, न त देशमा डेमोक्रेसी जनताले उपभोग गर्न पाउँछन्, न त जनताले दत्तचित्त भएर देशमा समृद्धिको विकास गर्न पाउँछन्। त्यसकारण अहिले जेनजीको जुन चिन्ता छ, अस्थिर सरकार भयो, स्थिर सरकार बनाउनु पर्छ, त्यसकारण प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भनेका छन्। एकपक्षीयले ढङ्गले हेर्ने हो भने त यो पनि सकारात्मकै कुरा हो। तर यसमा यो त्यस्तो शक्तिशाली प्रधानमन्त्रीबाट हुने राष्ट्रघाती कामहरू हुन्छ नि भन्ने छैन, हुँदैन भन्ने पनि छैन। भयो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने विधि के? यस्तो विधि प्लस त्यस्तो विधिबाट आएको राष्ट्र प्रमुख भए पनि, सरकार पनि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भए पनि उसले बिचमा देशप्रति घात गर्दैन भनेर कसले ग्यारेन्टी लिन सक्छ? कसको मनमा को पस्न सक्छ? हनुमानको मुटुमा राम भए जस्तो मुटु चिरेर कसैले देखाएर म राष्ट्रवादी र देशभक्त हुँ भनेर कसैले कसैलाई विश्वास गर्ने अवस्था छैन। यस्तो स्थितिमा चेक एन्ड ब्यालेन्सेसको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने र अघि मैले भने जस्तो राष्ट्रिय एकताको प्रतीक गर्ने, संविधानको परिपालक हुने, राष्ट्रियताको संरक्षक हुने राष्ट्रवादी राष्ट्र प्रमुख। अब त्यस्तो राष्ट्रवादी राष्ट्र प्रमुख अब दुई सारतत्व र चार आयाम भएको डेमोक्रेसीलाई मान्ने राज संस्था पनि हुन सक्छ र त्यस्तो राज संस्था सहितको चेक एन्ड ब्यालेन्स सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने मात्रै देशमा स्थिरता पनि होला, देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको रक्षा पनि होला। यदि जेनजी साथीहरूको मैले सुनेको छु, कतिपय जेनजी साथीहरू अहिले देशमा मैले भने जस्तो दुई सारतत्व चार आयामको लाई मान्ने राज संस्था नभने पनि, उन्नत डेमोक्रेसीलाई मान्ने राज संस्थालाई नभने पनि, राज संस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्ने पनि जेनजी साथीहरू, कतिपय जेनजी साथीहरू हुनुहुन्छ। कतिपय जेनजी साथीहरू यस्तो पनि हुनुहुन्छ जो देशको स्वतन्त्रता सार्वभौमिक सत्ता भाँडमै जाओस्, 46 सालपछि ठुला संसदवादी दलहरूले देशको स्वतन्त्रता राष्ट्रियताको विरुद्ध एकपछि अर्को प्रतिगमन गर्दै, घात गर्दै अहिले देशलाई यति कमजोर बनाएर विदेशीहरूको खेल मैदान अथवा विदेशीहरूको भुटान, फिजी, भुटान र सिक्किम बनाउने दिशामा जुन काम भइरहेको छ, यसलाई रोक्न सकिँदैन। त्यसकारण जेनजीका युवा साथीहरूले उठाएको कुरा स्थिरताको निम्ति चेक एन्ड ब्यालेन्सको विधिसहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भन्नु उचित छ। मैले अहिले पनि भन्दैछु, चेक एन्ड ब्यालेन्सको विधिसहित। र यसको अर्को जोडा के हो भने राष्ट्र प्रमुख हुनुपर्छ, राष्ट्रिय एकताको प्रतीक हुने, संविधानको परिपालक हुने, राष्ट्रियताको संरक्षक हुने राष्ट्रवादी राष्ट्र प्रमुख। र त्यस्तो राष्ट्रवादी राष्ट्र प्रमुख अहिलेको सन्दर्भमा अब परम्परागत राष्ट्र प्रमुख, दुईटा सारतत्व र चारटा आयामलाई मान्ने, वैशाख 10 गतेको एग्रिमेन्टलाई मान्ने राज संस्था सहितको चेक एन्ड ब्यालेन्स सहितको राष्ट्र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री आयो भने मात्रै यो मात्रै एउटा यस्तो सही शासकीय स्वरूप हुनुहुन्छ, जुन शासकीय स्वरूपले देशमा स्थिरता दिन्छ, सरकारको स्थिरता दिन्छ, देशको राष्ट्रिय एकता, संविधानको परिपालन र राष्ट्रियता, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको संरक्षण गर्छ। यसको साथसाथै जसले देशमा आएको जो उन्नत डेमोक्रेसीलाई उपभोग गर्ने वातावरण जनतालाई दिन्छ, जनतालाई स्थिर चित्त शान्त मनले देशका साधन स्रोतलाई प्रयोग गरेर आफ्नो देश विकास गर्ने एउटा वातावरण दिन्छ। त्यस कारण यो यस्तो कुरा म तपाईँ मार्फत होइन जेनजी साथीहरूले उठाएका कि केही मागहरूमा मेरो एउटा सप्लिमेन्ट हो।
केपी ओलीलाई रमेश लेखकलाई पक्राउ गर्नुपर्छ, जुन 23 गते नरसंहार गरे, बालबालिकाहरूलाई हत्या गरे बालबालिकाको, त्यसमा उनीहरूलाई पक्राउ गर्नुपर्छ भनेर जेनजी समूहकै जो सुदन गुरुङ लगायतका जेनजी समूहका मान्छेहरू प्रहरी वृत्तमा पुग्छन्। त्यसको अर्को दिनै काउन्टरमा एमालेका विद्यार्थी सङ्गठनका नेताहरू पनि पुग्छन्। सुदन गुरुङ र बालेन शाहलाई पनि सरकारी सम्पत्ति जलेको विषय, सिंहदरबार जलेको विषयमा उनीहरूलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर उनीहरू पुग्छन्। यो चाहिँ के हो? पक्राउ गर्नुपर्ने कारण ओलीलाई कति छ?
एउटा पहिलो कुरो त यो जेनजी यो के अनि एउटा कुरा के भने पहिलो सुदिन होइन सुदन गुरुङ को यो, यसको हैसियत के?
ओली कति दोषी सुदन गुरुङ
भुइँचालो गएपछि उसले हामी नेपाली, हामी नेपाल एनजिओ चलायो 2072 सालपछि र केही ठाउँमा एनजिओ वर्क पनि गर्यो होला र पछि होला देशका धेरै जिल्लाहरूमा यसका आफ्ना संरचना पनि होलान्।
भन्ने एउटा एनजिओ चलाएर रहेछन्,
र त्यसले चाहिँ स्टुडेन्ट फर फ्री टिबेटको पैसा खाने मान्छे हो त्यो संस्थाले। त्यस्तै अरू धेरै यस्ता होइन वेबसाइट अरू यस्ता धेरै संस्थाबाट त्यसले करोडौँ अरब पुग्ने त्यसले डोनेसन लिएको छ, जुन संस्थाहरू चाहिँ ले चाहिँ प्रत्यक्ष परोक्ष रूपमा युक्रेनलाई रुस विरोधी युद्ध अखडा बनाए, त्यस्ता डोनरहरूबाट पैसा खाने हामी नेपाल भन्ने संस्थाको त्यो मान्छे, जुन मान्छेले भदौ 23 गते, 24 गते अथवा 23 गते आफूलाई जेनजी समूहहरूलाई सहयोग गर्ने, पानी बाँड्ने मान्छे भन्थ्यो, 24 गते आउँदा त्यो मन्त्रीमण्डल गठन गर्ने, नेपालको प्रधान सेनापतिलाई निर्देशन दिने र यहाँका सबै राजकीय संरचनाहरूलाई चाहिँ निर्देशन दिने, भर्खरै आएर विपद व्यवस्थापन एउटा राष्ट्रिय महत्त्वको निकायमा पुगेर एकपछि अर्को निर्देशन दिने र यो भन्ने कि सरकारले खर्च गर्न सक्दैन भने म व्यवस्था गर्छु भन्ने, त्यो को हो?
त्यो त वेबसाइटमै छ उनीहरूको।
यस्तो मान्छे, यस्तो शङ्कास्पद चरित्रको मान्छे, यस्तो मान्छेलाई अहिलेको सरकारले किन निगरानीमा राख्दैन?
उनी त राति 12 बजे पनि बालुवाटार पुग्छन्।
ऊ होइन, अरे यो सरकारलाई ऊ सञ्चालन यो गर्ने उसको अधिकार, ऊ जेनजी पनि होइन, जेनजीहरूले भनेर चाहिँ हाम्रो नेता होइन भनिरहेका छन्, तर यो जबरजस्ती होइन, मान कि नमान मै तेरो मेहमान, माने पनि मान नमाने पनि नमान, म तेरो पाहुना हुँ भनेर आउने को? यस्तो अनधिकृत मान्छेलाई यो प्रधान सेनापतिले, हाम्रा सुरक्षा निकायका प्रमुखले र यो अहिले रामचन्द्र पौडेलले भनेको संविधानभित्र दलको सहमतिले बनेको सरकारको प्रधानमन्त्रीले किन इन्टरटेन गर्छन्? त्यसको जवाब चाहियो। र अहिलेको यो सरकारलाई पश्चिमाहरूबाट फन्डेड आइएनजीओको सरकार भनिने आरोप लगाइरहेका छन् र त्यसका प्रमाण पनि छन्। बारबारा फाउन्डेसनका अधिकांश मेम्बरहरू, पदाधिकारीहरू यो सरकारमा अहिले आएका छन् र अब आउने पनि त्यस्तै आउनेवाला छन्। अनि अहिले यस सुदिन गुरुङ पनि यो अहिले सुशीला कार्कीको मन्त्रीमण्डलको सदस्य बन्ने अरे भन्ने म सुन्छु। यस्तो शङ्कास्पद चरित्रको मान्छे, त्यसलाई स्वीकार गर्ने यो मन्त्रीमण्डल कस्तो हो? सुशीला कार्की के हुन्? त्यस कारण एउटा प्रश्न कुरा के हो भने अहिलेको सन्दर्भमा यस्तो यो मान्छेप्रति निगरानी राखियोस् भन्ने कुरा गलत होइन, सही नै हो। बालेन जो एउटा डार्क हर्सको रूपमा सोसाइटीमा आयो, कालो लुगा कालो चस्मा लगाएर आउँछ, कहिले पनि मान्छेसँग दोहोरो कुरा नगर्ने। अहिले यसले पहिले पनि आफ्नो श्रीमतीलाई लिएको गाडीलाई ट्राफिकले सोध्यो भनेर सिंहदरबारमा आगो लगाउँछु भन्ने मान्छे अहिले सिंहदरबारमा आगो लाग्यो। आगो लगाएपछि महानगरपालिकाको दमकल त्यहाँ कहिले पुगेन। अहिले आलोचना भएपछि मेरो दमकल यति यति यसो गर्यो भनेर उसले फेक बयान गरिरहेको छ।
ए बालेन शाहले फेक बयान हो त,
के साँचो? मैले कहीँ पनि बालेन शाहकोले काठमाडौँ महानगरपालिकाको दमकल चाहिँ यो सिंहदरबार अथवा हाम्रो सर्वोच्च अदालत अथवा संसद भवन निभाउन गयो र उसले अनि र यो चाहिँ आन्दोलनले, भिडले त्यसलाई बाटो रोको भनेर कसैले लेखेको छैन।
निभाउन आयो भनेर त्यो त विभिन्न सञ्चार माध्यमहरूले पनि भन्थ्यो होला सम्भवतः अभाव।
सारा साना ठुला घटनाहरू चाहिँ हाम्रा युट्युबर सञ्चारकर्मीहरूले कभर गरेका छन्, तर एउटा पनि यस्तो कुराको कभर भएको छैन। यो उनीहरू त फिक्टिटियस बनावटी बयान बाहेक के हुनसक्छ? यस्ता मान्छेहरूलाई सरकारले निरन्तर तत्काल निगरानीमा राख्नुपर्छ। यिनीहरू शङ्कास्पद अवश्य राख्नुपर्छ, किनभने यिनले पहिले नै डिक्लेयर गरेका थिए सिंहदरबारमा आगो लगाउने कुरा।
ए बालेन शाहलाई पनि निगरानीमा राख्नुपर्छ।
अनि यसबिचमा जेनजीहरूलाई उचाल्ने पनि यिनै हुन्। त जेनजीहरूलाई भनौँ न यसरी भनौँ न यो एक किसिमको यी भ्रष्ट दलहरूको विरोधमा उत्रिने र शहीद बन्ने बाटोमा ठेल्ने यिनी हुन्, यिनका पोस्टरले ठेलेका छन्। तर उनी जब उनीहरूलाई अप्ठ्यारो पर्यो उनीहरूलाई सघाउनै नि कहिले आएका छैनन्। त्यो यस्ता यो शङ्कास्पद चरित्रका यी दुईटा व्यक्तित्वहरूप्रति जसले प्रश्न उठाए ती प्रश्न बेमतलबका हुन् भन्ने मलाई लाग्दैन। तिनीहरू बडो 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 महत्त्वपूर्ण प्रश्नहरू हुन्। त्यस्ता मान्छेहरूको छानबिन हुनुपर्छ र त्यस्तो मान्छेहरूलाई उनीहरूका यी गलत शङ्कास्पद आचरणको कारणले गर्दा यो सरकारलाई सञ्चालन गर्ने ठाउँमा ती मान्छेहरूलाई भूमिका दिनु हुँदैन, जुन कुरा अहिले दिइरहेको छ। पहिलो कुरा होइन, एकदम यो विषयप्रति यो सरकारको र यी सरकारलाई जोगाउने राष्ट्रपति, हाम्रो कमान्डर इन चिफ, हाम्रा सुरक्षा निकायका प्रमुखहरू, उनीहरूको ध्यान जानुपर्छ। र यस्ता शङ्कास्पद मान्छेहरूलाई भनौँ न अब यो नेपाली जनताको टाउकोमा गिर खेल्न दिनु हुँदैन। यो विषयमा जसले प्रश्न उठाए, जुन जुन मतलबले, जुन जुन उद्देश्यले उठाए पनि त्यसमा केही दम छ भन्ने मलाई लाग्छ, एउटा कुरा। दोस्रो कुरा के भने त्यो यो हात खुट्टा बाँधिएको सुशीला कार्कीको सरकारले, म त भन्छु गौरी बहादुर कार्कीजीको नेतृत्वमा एउटा आयोग बनायो। त्यो आयोगले भदौ 23 गते 24 गतेको आम हत्या र विशेष गरिकन 23 24 गते भएको देशव्यापी रूपमा जुन आगजनी हिंसा तोडफोड छ, यसको अध्ययन गरेर प्रतिवेदन दिने एउटा आयोग बनाएको छ। म प्रश्न गर्छु, यो 23-24 गतेको विशेष गरी काठमाडौँमा केन्द्रित आम हत्या, जसमा 19-20 जना त लगभग एक दुईजना बाहेक सबै यी काठमाडौँमै मारिएका छन्, होइन, नवयुवा पिँढीका युवाहरू। र भोलिपल्ट पनि त्यसको प्रतिक्रियामा उठेको विद्रोह, तोडफोड, आगजनीको क्रममा पनि मारिएका छन्। त यो विषयलाई अध्ययन गर्ने एउटा विषय र भौतिक क्षतिको अध्ययन गरेर त्यसको नोक्सानीको आकलन गर्ने र यिनका दोषीहरू देखाउने विषय। म चाहिँ यो सरकारले किन 3 महिनाको टाइम दिएको? यो भदौ 23 गते र 24 गते भएको आम हत्याको अध्ययन गर्ने कुरा यदि 2 हप्ता 3 हप्ताको टाइम दिएको भए अहिलेसम्म त्यो काम भइसक्थ्यो। 23-24 गते घटना चाहिँ आज 22 गते हो, लगभग 1 महिना त व्यतीत भइसक्यो। र सरकार बनाएको भए 1 महिना 1 हप्ताको कुरा 1 हप्ता चाहिँ पछि बनाएको भए पनि अहिलेसम्ममा 3 हप्ता टाइम दिएको भए पनि अहिलेसम्म रिपोर्ट आइसक्थ्यो, होइन?
खाने भयो।
अनि त्यो रिपोर्ट आइसकेपछि नै प्रधानमन्त्री कति दोषी हुन्, कति गृहमन्त्री दोषी हुन्, कति अरू ब्युरोक्राट्सहरू दोषी हुन् भन्ने कुराको पनि लेखाजोखा हुन्थ्यो होला। अनि त्यसपछि कस्तो कदम चाल्ने हो भन्ने एउटा आधार पाउँथ्यो होला सरकारले पनि। मेरो त प्रश्न छ, मलाई गजब लाग्छ, यो हात खुट्टा बाँधिएकी प्रधानमन्त्रीले किन भदौ 23 गतेको मूलत अनि 24 को पनि आम हत्याको केसलाई छानबिन गर्न 3 महिनाको समय दिएको? किन त्यसलाई 2 स्टेपमा पुरा गरेर पहिलो स्टेपमा 2-3 हप्तामा यो आम हत्याको विषयमा अध्ययन गरेर प्रतिवेदन दियो, त्यसपछि बाँकी रहेको 2.5 महिनामा यो भौतिक क्षतिको आकलन गरेर दोषीहरूलाई पत्तो लगाएर देऊ भनेर किन नभनेको होला? त मलाई लाग्छ कि हात खुट्टा बाँधिएको भए पनि सुशीला कार्कीलाई यसरी यो 23-24 गतेको आम हत्याको निम्ति जिम्मेदार मान्छेहरूलाई पत्तो लगाउने, खोजी नीति गर्ने, अध्ययन अनुसन्धान गर्ने र तत्सम्बन्धी राय सुझाव सहितको प्रतिवेदन दिनलाई 3-3 महिना किन लगाउनु पर्यो?
त यसो गरेर उनले जेनजीका मागहरूलाई खिल्ली उडाएकी छन्।
ए सुशीला कार्कीले।
सुशीला कार्कीले 3 हप्ताको समय दिएको भए अहिलेसम्ममा त्यो 23-24 गतेको घटना सम्बन्धी रिपोर्ट आइसक्थ्यो होला।
जुन हिसाबले यो प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई, रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनिरहेछ नि, यो आवाज कति बलियो छ र उनी समातिन सक्ने सम्भावना कति देख्नुहुन्छ?
अनि एउटा कुरा के भने मलाई के लाग्छ भने अब एउटा आयोग बनिसकेपछि मैले अघि भने आयोगलाई त्यो 23-24 गतेको आम हत्याको जाँच गर्ने 3 महिनाको समय किन दिनु परेको र त्योसँग किन भौतिक क्षतिको अध्ययन गर्ने जोड्नु परेको,
ए त्यो 3 महिनाको समय दिनु भनेको यिनीहरूलाई बचाउन खोज्नु हो ओली देउवालाई।
बचाउन खोजेको होइन। यसो यो चाहिँ के भने न्याय दिन नखोजेको, बचाउन भन्दा पनि न्याय दिन नखोजेको। त उनलाई यो 23-24 गतेको आम हत्या र 24 गतेको जुन भौतिक संरचनाहरूको तोडफोड आगजनीको विषयलाई एकै ठाउँमा गाँसेर 3 महिनाको समय दिनु भनेर कसले भनेको? यदि उनले अघिल्लोलाई आम हत्याको कुरालाई 2 हप्ता 3 हप्ताको टाइम दिएको भए अहिलेसम्म त्यसको रिपोर्ट आइसक्थ्यो होला। अनि त्यो कुरा पछि दोस्रो चरणमा भौतिक क्षतिको अध्ययन गर्ने र त्यसका दोषीलाई रिपोर्ट दिने एउटा कुरा आउनु पर्थ्यो, यस्तो भएको छैन। र यस प्रकारले जेनजीहरूलाई त पहिलो कुरो त राष्ट्रपतिले, संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी यसहरूले उनीहरूको सबै मागहरूलाई अस्वीकार गर्ने त यिनीहरू हुन्, त्यसलाई स्वीकार गर्ने सुशीला कार्की हुन्। अनि त्योदेखि बाहिरको यो जुन आम हत्या र भौतिक सम्पत्तिको तोडफोड आगजनीको जाँचबुझ गर्ने कुरामा यी दुईटा कुरालाई एकै ठाउँमा गाजेमाजे पारेर 3-3 महिनाको टाइम दिएर उनले वास्तवमा यो भनौँ न आम हत्याले देशभरिका मान्छेहरूलाई पिरोलेको छ, चिन्तित बनाएको छ। चाँडोभन्दा चाँडो यिनीहरूका दोषीहरू जो हुन् यिनीहरूलाई कारवाही गरियोस् भन्ने एउटा सेन्टिमेन्ट छ, यो जायज सेन्टिमेन्ट हो। त यो जायज सेन्टिमेन्टमा खेलवाड गर्ने त सुशीला कार्की हुनुभयो, किन त्यसो गरेको? त्यो यो बिल्कुल गलत भइरहेको छ। यस्तो स्थितिमा 3 महिनाको टाइम दिने र जाँचबुझ अध्ययनै नगरिकन उनीहरूलाई पक्रन्छौँ भनेर भन्ने कुरा कति युक्तिसङ्गत हुनसक्छ? ठिक छ, त्यस्ता ती मान्छेहरू 4-5 जना भूतपूर्व पूर्व प्रधानमन्त्री, गृहमन्त्री र अरू कतिपय कर्मचारीहरू 4-5 जनाको लाई निगरानीमा राखेको छ, पासपोर्ट रोकेको छ, त यो ठिक छ। तर त्यसरी बनाइएको र त्यो 23-24 गतेको आम हत्याको पनि जाँचबुझ गरेर दोषी पत्ता लगाउने जुन म्यान्डेट पाएको आयोगले रिपोर्टै नदिकन कुन मुखमा कसरी के आधारमा सरकारले गिरफ्तार गर्ने? अनि यो त्यो के सुदन जस्तो बिना पोर्टफोलियोको मान्छे, जेनजीहरूलाई पानी खुवाउने मान्छे र 28 वर्ष क्रस गरेर 38 वर्ष पुगेको मान्छे जो कुनै हालतमा जेनजीको नेता हुन सक्दैन, उसले पनि होइन भनिसकेको छ। त्यस्ताको निर्देशन मानेर यो अहिलेको यो सरकारले जथाभावी गर्न मिल्छ? मिल्दैन। त्यसकारण मलाई सबभन्दा पहिलो यस मामलामा पहिलो दोष प्रधानमन्त्री हुन्, जुनले चाहिँ यो 23-24 गतेको आम हत्यालाई 24 गतेको आगजनी तोडफोडको भौतिक सम्पत्तिको तोडफोडको जाँचबुझ गर्ने कुरासँग घालमेल गरेर त्यो 23-24 गतेको आम हत्याको रिपोर्टलाई पनि 3 महिना पर सारिन्, जबकि त्यसलाई बढीभन्दा बढी 2-3 हप्ताको समय दिएको भए पहिले त्यो काम टुङ्ग्याएर अर्को काममा त्यो आयोग जान्थ्यो होला। अनि त्यस्तो स्थितिमा रिपोर्ट प्रतिवेदनको आधारमा के कदम चाल्नु पर्थ्यो? गिरफ्तार गर्नुपर्ने भए गिरफ्तार हुन्थ्यो होलान्, गिरफ्तार गर्नुपर्ने थिएन भने हुँदैन थियो होलान्, होइन? त यस्तो काम गल्ती गर्ने चाहिँ प्रधानमन्त्री सुशीला कार्की हो, होइन? र यस्तो गराउने यो अहिलेको मन्त्रीमण्डल पनि हो। अहिले आएर यो मन्त्रीमण्डलले जस्तो अहिले हत्या तोडफोड 24 गतेको तोडफोडमा संलग्न भएका मान्छेहरूलाई समाउँदा नसमाउ भन्ने पनि यही गृहमन्त्री। अब जेनजीहरूले पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई समाउ भनेर दबाब दिँदा समा भन्ने, तर फेरि अरू अरू मान्छेहरूले यो सुदन गुरुङ र यो बालेन शाह, यो महानगरपालिकाको मेयर भन्ने, जसका अभिव्यक्ति र क्रियाकलापले गर्दा यिनीहरूमाथि शङ्का भयो, उनीहरूलाई समात भन्दा समाउँदैन भन्ने यो सरकार कस्तो सरकार हो? जुन
यो सरकार पक्षपातीपूर्ण देखियो,
पक्षपातपूर्ण देखियो। र यो के भने जुन ढङ्गले यो जेनजीहरूलाई दुरुपयोग गरेर देशमा आम हत्या र हिंसा, आगजनी र तोडफोड गर्ने जुन काम पर्दापछि बसेर जुन शक्तिले गरिरहेको छ, त्यो शक्तिकै पक्ष पोषण गर्ने जस्तो यो सरकार छ।
जेनजीहरूले अब फेरि हामीले सडक आन्दोलन गर्न पर्यो, भ्रष्टाचारीहरूलाई पनि समात्दैन, हाम्रो कार्यकारी प्रत्यक्ष निर्वाचितको विषय पनि ओझेलमा पर्यो भनिरहेछन्। यो कति जायज छ?
अनि एउटा कुरा के भने यो कुरा त के गरिसक्यो त्यसपछि दैलो देख्यो भने जस्तो कुरा हो।
उनीहरू फेरि सडकमा आउँछन् सम्भावना।
यही व्यवस्थाभित्र रहेर, यही संविधानभित्र रहेर, यिनै कानुनभित्र रहेर जेनजीहरूको पनि सहमतिले, दलहरूको पनि सही छापले, काङ्ग्रेस एमाले माओवादी यसको पनि सही छापले यो सुशीला कोइराला कार्कीको सरकार बनेको हो। यस्तो सरकार बनाउन राजी हुने अनि त्यस्तो हातखुट्टा बाँधिएको सरकारले माग पुरा गरेन भनेर न्यु खोज्ने त यो तर्कसङ्गत कुरा भएन नि। हिजै उनीहरूले यस विषयमा अडान लिनु पर्थ्यो। यदि उनीहरूले नबुझेर नजानिकन यस्तो अडान लिएको भए अर्को बाटो खोज्नु पर्यो। आन्दोलन नै गर्छन् भने पनि उनीहरूका माग के हुन् त्यसलाई अगाडि सारेर पिसफुल राजनीतिक आन्दोलनमा अगाडि आउनु पर्यो। त्यस्तो हो भने उनीहरूका माग लिएर चुनाव लड्नु पर्यो, चुनावमा एजेन्डा मिलेर मिलेर चुनाव लड्नु पर्यो, संसदमा बहुमत ल्याउनु पर्यो, अथवा त्यस्ताहरू मिलेर दुईटै ल्याउनु पर्यो। अब त्यस्तो आउँदैन भने पनि संसदमा जति पुग्छन् उनीहरूले ती आफ्नो एजेन्डालाई, आफ्नो मागहरूलाई पुरा गर्नको लागि जनआन्दोलनको बाटो हिँड्नु पर्यो। हिजो यस्तो हातखुट्टा बाँधिएको सरकार बनाउनु कुरामा सही छाप गर्ने, मन्जुरी दिने, यस्तो सरकार बनोस् भन्ने।
अहिलेको सरकारले चाहेर पनि ओली देउवाहरूलाई केही गर्न सक्दैन।
अनि अहिले त्यो गर्नु भनेको के भने यो पोर्टफोलियो बिनाको सुदनको दबावको घोडा उड्नु हो। एउटा सिस्टम त उनीहरूले जुन ढङ्गले ल्याए, हिजै जेनजीहरूले यस्तो हातखुट्टा बाँधिएको सरकार बनाउन किन तयार भए? हिजै उनीहरूले
राष्ट्रपति पनि फाल्न पर्थ्यो, उनीहरूले अहिले आएर राष्ट्रपति पनि फाल्न पर्छ भन्ने कुरा गरिरहेछन्।
होइन, एउटा कुरा के भने आन्दोलनमा चुकेपछि चुकियो, त्यसलाई सुधार्ने एउटा बाटो लिनुपर्छ। हिजो उनीहरू चुके, हामीले त हिजै नेकपा माले त हिजै के भनेको भने यस्तो आयो भने विधायकी र कार्यकारी हक अधिकार सहितको सरकार बनाऊ, जसमा जेनजीका प्रतिनिधिहरू प्लस नयाँ संविधान जारी भएदेखि यता यो संविधान, यो सिस्टमको आलोचना गर्दै आएका राजनीतिक प्रतिनिधिहरूलाई समेत जोडौँ। हो, पछिल्लो 23-24 गते भदौमा एकदम विद्रोह गर्ने, एकदम साहस देखाउने, परिवर्तनको निम्ति बलिदान गर्ने काममा अतुलनीय होइन योगदान जेनजी समूहका युवाहरूले गरेकै हुन्, त्यसमा कुनै भनौँ आशंका छैन। तर के उनीहरू आफै मात्रै गरेका हुन् यो कुरा? 2072 सालमा को संविधान बन्ने जुन पहिलो संविधान सभा, दोस्रो संविधान सभादेखि हो, त्यहाँदेखि नै देशमा कस्तो संविधान चाहिन्छ भनेर विभिन्न ढङ्गले अल्टरनेटिभ विचारहरू व्यक्त गर्ने व्यक्ति, समूह, पार्टीहरू 72 सालमा संविधान सभाले संविधान दिएपछि त्यसलाई कार्यान्वयन गर्ने, गलत कार्यान्वयन, गलत डेलिभरीको विरोधमा आवाज उठाउने विभिन्न राजनीतिक दलहरू, समूहहरू, व्यक्तिगत अभियन्ताहरू, तिनीहरूले नै अहिले जेनजीले उठाएका यी केही राम्रा कुराहरूलाई त तिनीहरूले उहिले नै उठाइसकेका हुन्। बरु अरू दलले उठाएका कुराहरूलाई अङ्ग पुर्याएर जेनजीका साथीहरूले उठाउन सक्नुभएको छैन। एका दुक्का कुरा उठाएका छन्, त्यसलाई म पोजिटिभ मान्छु होइन। तर के भने त्यसरी जसले चाहिँ यो 72 सालको संविधान, 72 सालको संविधान आएपछि, 72 सालको असोजपछि संविधानमा रहेका महत्त्वपूर्ण कुराहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, यसको अर्थ त आर्थिक नीति, विदेश नीति, यसको शासकीय स्वरूप, यसको निर्वाचन प्रणाली, यसको सङ्घीयता, सङ्घीय संरचना आदि विषयमा जेनजी युवा समुदायका साथीहरूले जति आवाज उठाए तीभन्दा धेरै, त्यसका 10 गुणा बेसी अरू मान्छेहरूले आवाज उठाएका छन्।
जेनजीहरूले जुन हिसाबले केही व्यक्तिहरूले भनिरहेछन् अन्तरिम संविधानै बनाउनु पर्थ्यो, यो संविधान जोगाउने हो भने त यी नेताहरू पनि जोगिन्छन्, सबै जोगिन्छन् भन्ने जुन प्रश्नहरू पनि उठिरहेछन् अहिले बजारमा, अन्तरिम संविधान बन्न पर्थ्यो परिवर्तनपछि?
अनि अवश्य नै, किन अहिलेको परिवर्तन भनेको यो हाम्रो परिवर्तनको पाँचौँ उपचरण हो। 7 सालमा एउटा, 17 सालमा अर्को व्यवस्था परिवर्तन भयो, 46 सालमा अर्को व्यवस्था परिवर्तन भयो, 63देखि 72 सालभित्रमा अर्को चौथो व्यवस्था परिवर्तन भयो। अहिले हामी व्यवस्था परिवर्तनको पाँचौँ उपचरणमा छौँ, होइन?
अहिलेको जेनजी पुस्ताको आन्दोलनलाई त एउटा हिसाबले भन्नु भने दस्तावेजीकरण पनि गरिएन।
त्यस कारण होइन,
यो माग थियो भनेर राष्ट्रपति र जेनजी पुस्ताको बिचमा सम्झौता हुन पर्थ्यो होला, एग्रिमेन्ट हुन पर्थ्यो होला, त्यो केही पनि भएन डकुमेन्टको काममा पनि।
अनि यसो भन्नु, यो जेनजी समुदायको आक्रोश हो, परिवर्तनको होइन, परिवर्तनको हुटहुटी हो, परिवर्तनको निम्ति उनीहरूको होइन आत्मबलिदानी सङ्घर्ष हो, होइन, यो सबै कुरा हो।
अलिकति अपरिपक्व भयो।
तर यो विद्रोह पनि मा जे जति कुराहरू पोजिटिभ कुराहरू आए, अघि मैले चर्चा गरिसकेँ, यो पनि पूर्ण अङ्ग पुगेको होइन, होइन? यो विद्रोह हो, तर यो व्यवस्थित योजनाबद्ध लक्ष्य र उद्देश्य सहितको एउटा रिभोल्युसनको रूपले लिन सकेको छैन अहिले पनि। त्यस कारण म जेनजी समुदायका शहीदहरूका उत्तराधिकार जेनजी युवा मित्रहरूलाई म के विनम्र अनुरोध गर्छु भने, त्यस बेला तपाईँहरू आक्रोशमा, विद्रोहमा विस्फोटित हुनुभयो, त्यसले एउटा रूप लियो, कमसेकम त्यसले संसदवादी दलको सिन्डिकेट भट्कायो, 1 नम्बर 2 नम्बर दलको गठबन्धन भत्काइदियो। यी दलहरूले जुन गलत बाटो, सिद्धान्तबाट स्खलित भएको बाटो, चरित्रहीन बाटो, भ्रष्टाचारी बाटो, कुशासनको बाटो लिएका थिए, त्यसलाई एक्सपोज गरिदियो। दलहरूलाई, दल नेतालाई तिरस्कार गर्यो, उनीहरूको लागि भण्डाफोर गर्यो र अहिले चाहिँ एउटा नयाँ परिवर्तन गर्ने एउटा प्रयत्नमा यसले पदार्पण गरेको छ। यी यसका उपलब्धि भए पनि यो सँगसँगै टाढाका शक्तिहरू पनि यो जेनजीको विद्रोहको आडमा जेनजीको विद्रोहलाई दुरुपयोग गर्ने उद्देश्यले पसेका छन् र नजिकको शक्ति पनि जो नेपाललाई फिजी, नेपाललाई भुटान, नेपाललाई सिक्किम बनाउन खोज्ने नजिकको शक्ति पनि यसमा घुसेको छ। तिनीहरूले यो विद्रोहको आड लागेर यो देशलाई उनीहरूको आफ्नो रणनीतिक लक्ष्य मुताबिक ठेल्ने, अगाडि बढाउने प्रयत्न गरिरहेका छन्। एउटाले नेपाललाई स्वतन्त्र राखेर युक्रेन बनाएर उसका आफ्ना कल्पित दुश्मनहरू चीन, भारतको विरुद्धमा प्रयोग गर्न खोजिरहेको छ। अर्कोले नेपाललाई फिजीकरण गरेर हुन्छ कि भुटानीकरण गरेर हुन्छ कि सिक्किमीकरण गरेर हुन्छ कि उसलाई आफ्नो नेपाललाई आफ्नो आफ्नो नियन्त्रणभित्र ल्याउने, भौतिक रूपले राजनीतिक रूपले आफ्नो नियन्त्रणभित्र ल्याउनु उसले दुस्साहसिक प्रयत्न गरिरहेछ। यो पनि जेनजी समूहका युवाहरू जो निर्दोष छन्, जो यो सिस्टम, यो संविधान, यो व्यवस्था, यी नेता, यिनका नीति, यिनीहरूको कामबाट आक्रोशित छन्, विद्रोही छन्, उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको विद्रोह जति पवित्र छ त्यति नै घनीभूत तपाईँका वरिपरि नजिक र टाढाका दुश्मनहरू तपाईँहरू सँगसँगै लागेका छन्। तपाईँहरूलाई मिसलिड गर्नको लागि, तपाईँलाई गलत बाटोमा हिँडाउनको लागि, आफ्नो दुनो सजाउनको निम्ति तपाईँको मुखलाई प्रयोग गर्ने, तपाईँको हातलाई प्रयोग गर्ने, तपाईँको शक्तिलाई दुरुपयोग गर्ने काम उनीहरूले गरिरहेका छन्। र म जेनजी समुदायका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हो, परिवर्तन विद्रोही आँटले मात्रै गर्न सकिन्छ र यो तपाईँहरूमा रह्यो, त्यसले बलिदान माग गर्छ, तपाईँहरूको समुदायले त्यो दियो, तर यति नै मात्रै सबै थोक होइन। त्यसकारण पहिलो कुरो त के भने तपाईँहरूको जुन निश्चल यो विद्रोहलाई सात समुद्र टाढाको शक्तिले, पश्चिमा शक्तिले र नजिकैको शक्तिले, हिन्द शक्तिले पनि आफ्नो आफ्नो स्वार्थमा प्रयोग गर्न खोजिरहेका छन्। यतापट्टि तपाईँहरूले बुझ्न जरुरी छ। मैले यहाँभन्दा बढी भन्न सक्दिनँ, चाहन्न पनि, तपाईँहरूले बुझ्न जरुरी छ। र तपाईँहरूको उद्देश्य चाहिँ यो दलहरूको सिद्धान्तहीन सरकार, यो भ्रष्ट सरकार र यो चाहिँ डेमोक्रेसीको नाममा राष्ट्रियतालाई बिक्री गर्ने सरकार, आफ्नो सत्ता लाभको निम्ति देशको स्वतन्त्रता सार्वभौमिकतालाई बिक्री गर्ने सरकारको विरुद्धमा तपाईँहरूको विद्रोह जति पवित्र छ त्यति नै तपाईँहरूको यो पवित्र मनलाई दुरुपयोग गर्ने बाह्य शक्तिको खेलबाड पनि त्यति नै घनीभूत छ। त्यसकारण यतापट्टि तपाईँहरूको ध्यान जान जरुरी छ। त्यसकारण अहिले तपाईँहरूले हिजो फँसिसक्नुभयो, तपाईँहरूले नै होइन यही संविधानभित्रको, यही व्यवस्थाभित्रको, यिनै कानुनभित्रको, यिनै दलहरूको सहमतिबाट सरकार तपाईँहरूले बनाउनु भयो, तपाईँहरूको मात्रै यसमा हात छैन। र यो सरकारलाई यसरी खुम्च्याउने भनेको राष्ट्रपति, संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी र यसहरू नै हुन्। उनीहरूलाई एउटा अनुपम एउटा मौका मिलेको थियो। विगत कालमा यो पाँचौँ चौथो परिवर्तनको टाइममा संविधान सभा मार्फत परिवर्तन गर्ने क्रममा दलहरूले बाह्य शक्तिको निर्देशनमा, बाह्य शक्तिको पैसाको सहयोगमा, बाह्य शक्तिको दबावमा जे जति ठुल्ठुला परिवर्तन गरेर जनताले आलोचना गर्ने ठुल्ठुला परिवर्तन गरेका थिए, ती ठुल्ठुला परिवर्तनबाट जनताले जे चाहेका थिए, जे डेलिभरी चाहेका थिए त्यो दिन नसक्ने यिनी दलहरू हुन्। उनीहरूले त्यो दिन सकेनन्, होइन? त्यसकारण अहिले त्यसमा परिवर्तन हुन आवश्यक छ र यसलाई परिवर्तन गर्नको लागि यो एउटा जेनजी विद्रोहले दलहरू कति असान्दर्भिक छन्, कति तिरस्कृत छन्, कति भ्रष्ट छन् भन्ने कुरा नाङ्गेझार बनाइदिएको छ। दलहरूले आफ्नो अस्तित्व जोगाउनको निम्ति सेनाको सुरक्षा छातामुनि बस्नु परेको छ। यस्तो स्थितिमा जब देशको सुरक्षा सेनाको जिम्मामा आयो र उसले त्यो बखुबी त्यो व्यवस्था उसले निभायो, धन्यवाद दिन्छु म नेपाली सेनालाई। तर जस बेला जुन एउटा राजनीतिक रिक्तता पैदा भएको थियो, त्यो रिक्ततालाई भर्नको निम्ति त्यसबेला यी संसदवादी दलहरू र यिनीहरूले बेइमानीपूर्वक झुकियाएर विस्थापित गरेको राज संस्था, यी संसदवादी दलहरू र राज संस्था एकअर्कालाई निषेध नगर्ने र एकअर्कालाई सहयोगी बनेर देशलाई चाहिँ स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षा र शान्ति र स्थिरताको दिशामा बढाउने एउटा ठुलो अवसर यी दलहरूले पाएका थिए। त्यसबेला कसरी अगाडि जाने भन्ने सन्दर्भमा धेरै चर्चाहरू त मिडियामा आइसकेको छ कि 2063 साल वैशाख 10 गतेको उन्नत लोकतन्त्रलाई मान्ने राज संस्था सहित दलहरू मिलेर निकास दिने एउटा अवसर मिलेको थियो। तर त्यस अवसरलाई काङ्ग्रेस, एमाले, माओवादी यसले मानेनन्। हामी मान्दैनौँ। हामीले हिजो बाह्य शक्तिहरूको, हैकमवादी शक्तिहरूको आधारमा जे काम गऱ्यौँ, उनीहरूको निर्देशनमा जे काम गऱ्यौँ, उनीहरूको पैसाले जे काम गऱ्यौँ, आफ्नो स्वार्थमा जे काम गऱ्यौँ, त्यसलाई हामी बदल्दैनौँ, यसलाई हामी टिकाउँछौँ। हामीले विश्वासघातपूर्वक हटाएको राज संस्थालाई फेरि हामी सहकार्यमा बोलाउँदैनौँ। उनीहरूले बडो मूर्खतापूर्ण काम गरे। त्यसबाट एउटा अनुकूल स्थिति आएको थियो। काङ्ग्रेस, एमाले, माओवादी एस र अरू मधेस बेस पार्टीहरूले मिलेर राज संस्थालाई पनि निषेध नगर्ने। त राज संस्थाले वैशाख 10 गते जुन उन्नत प्रजातन्त्रमा कमिट गरेको छ, को कमिटमेन्टमा रहने गरी राष्ट्रिय एकताको प्रतीक, सार्वभौम संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा एउटा अभिभावकीय भूमिका राज संस्थालाई संविधानद्वारा प्रदान गर्ने, उसले यी तिनवटा काम गर्न, तिनवटा काम पुरा गर्न के गर्न सक्ने, के गर्न नसक्ने संविधानमा लेखेर यो संविधानलाई परिमार्जन गरेर सबै शक्तिहरू एक ठाउँमा आएर देशलाई स्थिरता, देशलाई स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई सुदृढ गर्ने र आफ्ना साधन स्रोतलाई प्रयोग गरेर देशको विकासको समृद्धिको बाटोमा अगाडि जाने ठुलो मौका यी संसदवादी दलहरूले गुमाए। वास्तवमा त्यो एउटा महत्त्वपूर्ण कुरा थियो। पर तीभन्दा बेटर त राजा देखिए। राजालाई प्रश्न गरियो कि यस्तो स्थितिमा तपाईँले राष्ट्र प्रमुखको जिम्मेदारी सम्हाले हुन्थ्यो भनेर सम्बन्धित पक्षबाट प्रस्ताव राखिँदा राजाको जवाब त हामीले थाहा पायौँ। दलहरू यो चाहन्छन् भने दलहरू पनि यसरी जाने कुरामा उहाँहरूको दल भनेको काङ्ग्रेस, एमाले, माओवादी, जसले हिजो विश्वासघातपूर्वक राजालाई विस्थापित गरेका थिए, उनीहरू पनि यो चाहन्छन् भने म दलहरूसँग सहकार्य गर्न तयार छु।
देशलाई जोगाउन म आफ्नो भूमिका प्रयोग गर्न म तयार छु भनेर बरु राजा यति धेरै विश्वासघात गरेर एउटा सम्झौता गर्ने तर अर्को काम गरेर राजालाई चाहिँ बलड्याङ खेलाउने दलहरू जसले राजालाई निषेध गरे, तर राजाले उनीहरूलाई निषेध गरेनन्, राजाले उनीहरूलाई ठाउँ दिए। त्यसरी निषेध गरे पनि ती दलहरू र राज संस्था मिलेर काम गर्ने हो भने म तयार छु। यदि त्यस्तो हुँदैन भने दलले यो बिगारेको कुरालाई म एक्लैले सम्हाल्न सक्दिनँ र म धमिलो पानीमा माछा मार्न चाहन्न। दल यति धेरै निषेधवादी देखिए, दल यति धेरै पूर्वाग्रही देखिए, दलहरू आफ्नो स्वार्थ पुरा भए देश भाँडियोस्, देशमा आगो लागोस्, देश युक्रेन बनोस्, देश फिजी बनोस्, देश भुटान बनोस्, देश सिक्किम बनोस्, उनीहरूलाई केही मतलब छैन। आफ्नो स्वार्थ, आफ्नो सत्ता स्वार्थ मात्रै छ। दल कति निकृष्ट भए, दल नेताहरू कति साँगुरा भए, कति पूर्वाग्रही भए, कति भनौँ निषेधवादी भए। त राजा त त्यस्तो रहेन रहेछ। राजालाई त त्यस्तो गर्ने दलहरूलाई पनि भने यदि दलहरू हिजो जे भयो सो भयो, अब दलहरू देशलाई जोगाउन दलहरू सँगै मिलेर जान वैशाख 10 गते 63 सालमा जुन सहमति भयो, उन्नत डेमोक्रेसीको सहमति, राजकीय सत्ता र सार्वभौमिक सत्ताको स्रोत जनता नै हो भन्ने जुन सहमति राजाले पनि मानेका छन्, त्यो सहमतिसहित तिनवटा काम गर्ने, राष्ट्रियताको प्रत्येक संविधानको परिपालक र राष्ट्रियताको संरक्षक हुने कुरा संविधानमा लेखेर यी काम गरेर यिनको रक्षा गर भन्ने लेखेर उन्नत डेमोक्रेसी, अग्रगामी डेमोक्रेसी सहितको राज संस्थालाई लिएर जाने एउटा ठुलो मौका, अवसर दलहरूले गुमाए। त मलाई के चाहन्छु भने यो ठुलो दोष, यिनीहरू दोषी हुन्, उनीहरू सङ्कीर्ण भए, उनीहरू चाहिँ निषेधवादी भए, उनीहरू पूर्वाग्रही भए, उनीहरूले देश र जनताको स्वार्थलाई माथि राखेनन्, आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो दलीय स्वार्थ, आफ्नो सत्ता स्वार्थ, आफ्नो भ्रष्ट आचरण, सिद्धान्तविहीनताको रक्षा गर्ने काममा उनीहरू लागे। त यति भए पनि अहिले पनि म के भन्न चाहन्छु भने अझै पनि दलहरूलाई मौका छ। तपाईँहरूबाट ठुलो गल्ती भएको छ। ठुल्ठुला जो परिवर्तनहरू भए तपाईँहरूले नेपाली जनताको हित, राष्ट्रको हित हेरेर होइन, विदेशी शक्तिहरूको चाहनालाई हेरेर, रणनीतिलाई हेरेर, उनीहरूलाई खुसी पार्नको निम्ति, उनीहरूको निर्देशन मानेर, उनीहरूको पैसा खाएर, उनीहरूको औनमा नाचेर जुन परिवर्तन गर्नुभयो त्यसलाई जनताले तिरस्कार गरे, विरोध गरे। कमसेकम अहिले आएर त बुझ्नुहोस्, अहिले आएर महसुस गर्नुहोस्। र त्यही भएको कारणले गर्दा तपाईँहरू 23-24 गते तिरस्कृत हुनुभयो होइन। तपाईँहरूमाथि दुःख लाग्छ मलाई, प्रहार भयो, लाञ्छित हुनुभयो, मलाई दुःख लाग्छ। तपाईँहरूको निवास जलाइयो, मलाई दुःख लाग्छ। तपाईँहरूको कार्यालयहरूमा केन्द्रदेखि लिएर तलसम्म जलाइयो, मलाई पनि दुःख लाग्छ। यो नहुनु पर्थ्यो। तपाईँहरूले जुन गलत बाटो हिँड्नुभयो, आक्रोशित जनताले रिसाएको बेलामा वेद पढेन, रिसाएको बेलामा उसले ठिक बेठिक छुट्याएन, प्रहार भयो, यति नोक्सान भयो। यसलाई चाहिँ आफूले गरेको कामको एउटा नतिजाको रूपमा लिएर तपाईँहरू पुनर्विचार गर्नुहोस्। अहिले पनि म नेपाली काङ्ग्रेस, एमाले, माओवादी, एस र अरू मधेस बेस पार्टीहरूलाई म अनुरोध गर्न चाहन्छु, नेतादेखि लिएर कार्यकर्तासम्म, सदस्यसम्म, जो जो तपाईँहरू विगतमा भएका गल्ती कमजोरीलाई बुझ्न चाहनुहुन्छ, समीक्षा गर्नुहोस् र जे जति जनताबाट गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत अब अर्थतन्त्र लगायत विदेश नीति तमाम कुरामा जे जति भुल त्रुटिहरू भएका छन् त्यसमा तपाईँहरू पुनर्विचार गर्नुहोस्। गल्ती मान्छेले नै गर्ने हो, सक्रिय जीवित मान्छेले नै गर्ने हो, मरेको मान्छेले गल्ती गर्दैन। काम गर्दा गल्ती हुन्छ, कहिले कहिले साथी गलत चुनिन्छ, गलत काम हुन्छ। तपाईँले यसरी बुझ्नुहोस् र देश अहिले धरापमा छ। देश युक्रेन जस्तो बन्ने हो कि, औपचारिक रूपले स्वतन्त्र रहे पनि युक्रेन जस्तो तहसनहस हुने हो कि, देश चाहिँ फिजी बन्ने हो कि, देश चाहिँ भुटान बन्ने हो कि, देश चाहिँ सिक्किम बन्ने हो भन्ने खतरामा हामी उभिएका छौँ। र यो खतराबाट जोगाउनको निम्ति सबै देशभक्तहरू, देशलाई माया गर्ने मार्क्सवादीहरू, देशलाई माया गर्ने डेमोक्रेटिक सोसलिस्टहरू, देशलाई माया गर्ने प्रजातन्त्रवादीहरू, देशलाई माया गर्ने राष्ट्रवादीहरू, देशलाई माया गर्ने स्वतन्त्र व्यक्तिहरू, र देशलाई माया गर्ने काङ्ग्रेस, एमाले, माओवादी र यसमा रहेका देशभक्त साथीहरू, नेतादेखि लिएर कार्यकर्ता सदस्यसम्मका साथीहरू, तपाईँले ठुलो हन्ड्रेड ठक्कर र तिरस्कार पाइसक्नुभयो। अब त पुनर्विचार गर्नुहोस्, अझै समय छ, तपाईँहरूसँग अझै केही जनमत छ। सबैलाई लिएर 63 साल वैशाख 10 गतेको उन्नत लोकतन्त्र, जसमा तत्कालीन राजा ज्ञानेन्द्र शाह, सात दलका प्रमुख दलहरू, माओवादी मिलेर जुन एउटा त्रिपक्षीय सहमति बनेको छ उन्नत लोकतन्त्र सहितको राज संस्था भनेर, त्यसमा आउनुहोस् र राष्ट्रियताको प्रतीक संविधानको परिपालक र राष्ट्रियताको संरक्षक हुनको निम्ति राज संस्थाले के के गर्नुपर्ने हो, के के गर्नु नहुने हो, अब आउने संविधानमा लेखौँ, अन्तरिम संविधान बनाऊ। र यो संविधान सभाले ल्याएको जुन 2072 सालमा जारी भएको संविधानलाई नै, त्यसलाई नै पुनर्लेखन गरौँ। त्यसमा नै हाम्रो चुचे नक्सा पनि छ, त्यसलाई नै पुनर्लेखन गरौँ। र जे जति हिजो भड्काउमा आएर गलत कुराहरू लेखिए, जनता र हो हितमा र राष्ट्रियता स्वतन्त्रताको हितमा हामी त्यसलाई हटाउँ र एउटा यस्तो किसिमको भनौँ संविधानलाई यस प्रकार परिमार्जन गरौँ। यो व्यवस्था प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, चेक एन्ड ब्यालेन्सको विधिसहितको यस्तो प्रधानमन्त्री ल्याउँ र हामीहरू 2063 साल वैशाख 10 गतेको उच्च प्रजातन्त्र, चारवटा आयाम भएको उच्च प्रजातन्त्रलाई मान्ने राज संस्थालाई राष्ट्र प्रमुखको ठाउँ दिउँ।
तपाईँलाई महत्त्वपूर्ण समय विचार।
र त्यो राज संस्थाले देशलाई चाहिँ राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियताको संरक्षकको रूपमा के गर्ने के नगर्ने त्यो संविधानमा लेखौँ। यस प्रकार देशलाई हाम्रो समाजको विकासको नियम अनुसार अहिले हामी परिवर्तनको पाँचौँ उपचरणमा छौँ। 7 साल, 17 साल, 46 साल, 63 सालका व्यवस्था परिवर्तनपछि अहिले हामी यो आलोच्य डेमोक्रेटिक व्यवस्थाको लाई विस्थापन गरेर बेटर डेमोक्रेटिक व्यवस्था, जसले स्थिरता दिन्छ, जसले राष्ट्रियतालाई संरक्षण गर्छ, त्यस्तो डेमोक्रेटिक व्यवस्था। अहिले मैले कम्युनिस्ट व्यवस्था ल्याउँ भनिरहेको छैन, यस्तो किसिमको व्यवस्था ल्याउने काममा म नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, नेकपा एस र अरू मधेस बेस पार्टीका नेता कार्यकर्ता साथीहरूलाई अपिल गर्न चाहन्छु, हामी आफूले आफ्ना आग्रह पूर्वाग्रहमा टाँसिएर देशलाई खरानी नबनाऊ, देशलाई डराउने काम नगरौँ। देश रहे सबैको सुन्दर सपनाको फुलबारी बनाउन सकौँला, देशै नरहे हामी के गर्न सक्छौँ? त्यसकारण मेरो अनुरोध छ कि अहिलेसम्म नेकपा माले भन्दै आएको कि स्वतन्त्र रहेका मार्क्सवादी देशभक्तहरू, डेमोक्रेटिक सोसलिस्ट देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, राष्ट्रवादी देशभक्तहरू र स्वतन्त्र देशभक्तहरू आऊ मिलौँ भन्दै थियौँ। र अहिलेको यो 23-24 गतेको विद्रोहपछि, जेनजी युवाको विद्रोहपछि जुन ढङ्गले बाह्य शक्तिहरू अहिले देशमा चाहिँ खेलबाड गरिरहेका छन् र जुन ढङ्गले उनीहरूले देशलाई चाहिँ युद्ध मैदान बनाउने, गृहयुद्धमा झोस्ने र देशलाई टुक्रा टुक्रा पार्ने, यसलाई अवसान बनाउने जुन षड्यन्त्रमा लागेका छन्, यस्तो स्थितिमा म ती अघि भनेका पाँच किसिमका देशभक्तहरूको साथसाथै काङ्ग्रेस, एमाले, माओवादी, एस र अरू मधेस बेस पार्टीमा रहेका देशभक्त साथीहरू पुनर्विचार गरौँ, हिजोका गल्तीहरूमा पुनर्विचार गरौँ, त्यसलाई सच्याउँ र हामी सबै मिलेर कसैले कसैलाई निषेध नगर्ने, काङ्ग्रेस, एमाले, माओवादी, एस, मधेस बेसले एकअर्कालाई निषेध नगर्ने, दलहरूले राजालाई निषेध नगर्ने र राजाले डेमोक्रेसीलाई सम्मान गर्ने, 63 साल वैशाख 10 गतेको त्रिपक्षीय सहमतिको उन्नत डेमोक्रेसी, चार आयाम भएको उन्नत डेमोक्रेसीलाई राजाले पनि सम्मान गर्ने आधारमा एउटा राष्ट्रिय एकता कायम गरौँ। म नेकपा मालेको महासचिवको हिसाबले, यो मुलुकको एकचोटिको उपप्रधानमन्त्री भइसकेको व्यक्तिको हिसाबले, एउटा राजनीतिक कर्मीको हिसाबले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र काङ्ग्रेस, एमाले, एस, मधेस बेस पार्टीका ठुल्ठुला नेताहरूले तत्कालै यो कुरामा सोच्न सक्दैनन् भने त्यसका दोस्रो, तेस्रो, चौथो पिँढीका नेताहरू र कार्यकर्ताहरू तपाईँहरू सोच्नुहोस्।
आफ्ना नेताहरूलाई पुनर्विचार गर्न आग्रह गर्नुहोस्, अनुरोध गर्नुहोस्, प्रेरित गर्नुहोस्, देश जोगाउँ। यी सबैको उद्देश्य कसैले हार्नु होइन, सबै मिलेर देश जोगाउनु हो। यसको माने हामी सबैले जित्नु हो। हामी सबैले जित्ने बाटोमा अगाडि जाउँ र विदेशी, नजिकको विदेशी होस् या टाढाको विदेशी होस्, त्यसले हाम्रो बिचमा विभेद ल्याएर हामीलाई आफ्नो आफ्नो आग्रहमा टाँसिन लगाएर हामीलाई आपसमा लडेर देशलाई सिद्ध्याउने जुन उनीहरूले खेल खेलिरहेका छन्, यो खेललाई चिनौँ, बुझौँ र यसबाट उठौँ। म स्वतन्त्र देशभक्तहरू पाँच खाले र दलका देशभक्तहरू सबैमा यो विनम्र अनुरोध गर्न चाहन्छु, हामी बसौँ, संवाद गरौँ, छलफल गरौँ। कति जनताले उठाएका कुराहरूलाई कति सम्बोधन गर्ने हो, कति कसरी सम्बोधन गर्ने हो, त्यस उपायमा पनि हामी छलफल गरौँ र हामी फेरि लडाइँमा नउत्रियौँ। जेनजी समुदायले जुन केही परिवर्तनका माग राखेका छन् ती नाजायज छैनन्, भलै तिनीहरू सङ्गतिपूर्ण नहोलान्, ती पूर्ण नहोलान्, तर उनीहरूले उठाएको कुरा नाजायज छैनन्। र तपाईँ दलहरू पनि लागौँ, हामी पनि लागौँ, सबै लागेर एउटा 63 साल वैशाख 10 गतेको उन्नत डेमोक्रेसीको सहितको भनौँ न राष्ट्र संस्था र यो उन्नत डेमोक्रेसीलाई पालन गर्ने हामी सबै दलहरू लागेर देशलाई जोगाउँ। यही नेकपा मालेको अपिल हो, यही सिपिएन एमालेको अपिल हो। तपाईँका माध्यम मार्फत म सबै दलका नेताहरू, कार्यकर्ताहरू, स्वतन्त्र व्यक्तिहरू, देशवासीहरू सबैमा यो म सम्प्रेषण गर्न चाहन्छु। बहुत धन्यवाद।